नमस्कार मित्रहरू, आज साउन चतुर्दशी तिथि, आज गठेमगंगल निकाल्ने दिन र आज फिक्कलको पुरानो बजारबाट यो गठेमगंगल निकाल्ने कार्य गरिन्छ र यहाँबाट यो गठमङ्गललाई लगेर यसको पश्चिमतिर चाहिँ सेलाउने क्रम जारी छ र यो टोल टोलमा गरिने एउटा गठेमगंगल कार्य हो, जुन कार्यमा चाहिँ यसरी सबैजना भेला भएर केटाकेटीदेखि लबै साई साई सुइसुई गर्दै यो पर्वलाई अगाडि लाने गरेको छ। र मित्रहरू, यहाँ सबैजना खुसी भएर यो चाहिँ एउटा तान्त्रिक विधिबाट गरिने कार्य हो, जुन कार्यले चाहिँ यो टोलका सम्पूर्ण र घर घरका जुन चाहिँ प्रेत आत्मा छ, दुख बिमार छ, यी कुराहरूलाई सबै लिएर जान्छ भन्ने विश्वास यो नेवार समुदायमा रहेको पाइन्छ। र मित्रहरू, यो आजदेखि यो जात्राको कार्य सुरु भएको छ। अब यहीबाट केही दिनपछि लागे पनि निक्लिने गर्ने गर्छ।
रूप जुन चाहिँ छ यो रूप चाहिँ बुझ्नै नसक्ने रूप हो, जुन चाहिँ रूपलाई व्याख्या गर्न सकिँदैन भन्ने विश्वास राखिएको छ। र यो जुन चाहिँ पुतला बनाइएको छ, यो पुतला बनाइएको यसका तीनवटा खुट्टाहरू हुन्छन्। यी तीनवटा खुट्टाहरूका आफ्नो आफ्नो अर्थ रहेको छ।
आज धेरै मौसम खुलेको छ र धेरै सहभागी पनि भइरहेछ। यो चाहिँ साँझ पख निकालिने एउटा कार्य हो। यसले चाहिँ टोलको र घरको सबै प्रेत आत्मा लगायत नकारात्मक ऊर्जालाई चाहिँ घर टोलबाट लिएर जान्छ भन्ने विश्वास नेवार समुदायमा रहेको छ। र यसलाई लगेर चाहिँ अहिले सिमसार क्षेत्रमा विसर्जन गर्ने अथवा यसलाई चाहिँ जलाउने चलन रहेको छ। धुमधामको साथले साई साई चुइचुइ गर्दै यसरी अगाडि बढिरहेको छ। अहिले करिब करिब 6 बज्न आँटेको छ र यो साँझको पख यसलाई प्रत्येक टोलमा घुमाउँदै यहाँका नकारात्मक ऊर्जाहरूलाई लिएर रोग बिमार व्याधिलाई लिएर जाने कार्य गर्ने गरेका छन्। र यहाँ चाहिँ यसरी प्रत्येक घरमा पूजा गरिरहेको अवस्था छ। आयो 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 आयो। आज साउन चतुर्दशीको दिन चाहिँ यो निकालिने एउटा भगवानको रूपमा पनि मानिएको छ र यसले चाहिँ यो टोलको सम्पूर्ण प्रेत आत्मादेखि लिएर रोग व्याधि कष्ट सबै
लिएर जान्छ भन्ने विश्वास उहाँहरूले राख्नु भएको छ। र यसरी यसलाई चाहिँ टोल टोलमा घुमाएर सबैले पूजा गरेर यसमा फलफुल चढाएर चाहिँ लाने गर्ने गर्छन्। यो चाहिँ पूर्व दिशाबाट निकालिएर पश्चिम दिशामा विसर्जन गर्ने कार्य गरिन्छ र यसलाई चाहिँ पूजा गरेर अथवा कोही ठाउँमा चाहिँ जलाउने गर्छ भने कुनै ठाउँमा चाहिँ यसलाई सिमसारमा त्यसै राख्ने पनि गरिन्छ र ठेलेर उतैपट्टि फर्केर यसलाई घोटो पारेर छोडेर सेलाएर आउने गर्छ। र मित्रहरू, यो चाहिँ अन्तिम चरणमा हामी आइसकेका छौँ र यो कठमलेलाई चाहिँ यसरी पश्चिम दिशामा ल्याएर यो सिमसार क्षेत्रमा सेलाउने चलन यो फिक्कलको रहेको छ। यो चाहिँ धेरै वर्ष अगाडिदेखि गर्दै आएको एउटा चलन हो र यसले चाहिँ हाम्रा टोलका सम्पूर्ण भूत प्रेतदेखि लिएर बोक्सी डाइनेदेखि लिएर रोग व्याधि कष्ट र गरिबी सबै लिएर आज गएको छ भन्ने विश्वास यहाँ रहेको छ। र यसलाई यसरी नै अब पूजा गरिसकेपछि चाहिँ यो ढोलको तालमा बिस्तारै यसलाई पश्चिम दिशातिर घोप्टाउने चलन रहेको छ। यो चाहिँ पश्चिम दिशातिर फर्किएको अवस्था छ र यसलाई पश्चिम दिशातिर घोप्टाएर राख्ने यहाँको चलन छ। कोही ठाउँमा यसलाई जलाउने चलन छ। यो चाहिँ सिमसार ठाउँ जहाँ पानी उम्रेको ठाउँ हुन्छ त्यस्तो ठाउँमा लगेर सेलाउने परम्परा रहिआएको छ। यो नेवारहरूले मान्दै आएको एउटा पर्व पनि हो र यो धुमधाम साथ मनाउँछ। आजदेखि के अरे लाखे जात्रा सुरु हुन्छ र यो एक महिनासम्म रहने गर्दछ। र मित्रहरू, यही हो, यसरी सेलाएर यसलाई चाहिँ यसरी सम्पूर्ण चिजहरू निकालेर यसलाई चाहिँ अहिले बिस्तारै घोप्टाएर चाहिँ यो कर्म सक्ने गर्दछ। हस् दर्शकवृन्द, आज यो चतुर्दशी तिथि, साउनको चतुर्दशी तिथिमा कठमले पर्वको दृश्यहरू यहाँलाई देखाउन सफल भए र फेरि यस्तै आजदेखि सुरु भएको जात्राहरू यहाँ समक्ष लिएर आउनेछु। तबसम्मको लागि बिदा दिनुहोस्। हस् त, नमस्कार।